गाइस, हामी चाहिँ हाम्रो डेस्टिनेसनमा आइपुगेको छौँ। अनि यहाँनिर नायमणि 5, ए यहाँ रहेछ नागमणि 5 माने सशुल्क पार्किङ, मोटरसाइकल रु 20, कार 50। ओके, हामी यसरी पार्किङमा हाम्रो स्कुटर राखेर आजको मौसम साँच्चीकै साह्रै रमाइलो छ हौ।
हेलमेट यहीँ झुन्डाइराख्नु
ल यसरी हामी चाहिँ आइपुगेको।
जाऊँ।
अब ठ्याक्क अब हामी चाहिँ हाम्रो ए हो, अनि मेरो क्याब चाहिँ खै त ल्याएको? तपाईँको ब्यागभित्र छैन?
होइन
छ्या हो,
निकाल्नु छैन मैले।
अनि कहाँ थियो त मेरो क्याब? घरमै छाडेको हो? बोके जस्तो लागेको थियो के। Welcome to Tarkeshwar. हामी चाहिँ यसरी फाइनल्ली जाँदैछौँ गाइस। अनि हाम्रो यात्रा चाहिँ सुरु हुन्छ यहाँबाट। स्कुटर हामीले अलरेडी त्यहाँ पार्क गरिसकेका छौँ। अनि अबको हाम्रो यात्रा चाहिँ आधी घन्टाको रहनेछ। आधी घन्टा चाहिँ ठ्याक्क हिँड्दै जाँदाखेरि लाग्छ अरे। अनि हामी चाहिँ यसरी जाँदैछौँ।
भरे जाँदा यताबाट जानुपर्छ क्या है।
खै बाई the way हामी पनि अहिले ठ्याक्क
अब ट्राउट मलाई खुवाउने भए चाहिँ एउटैबाट जानु।
ओके खुवाउँला नि, के भएर माइलालाई फोन गर्नु त,
तपाईँ नै गर्नु।
गर्नु न यी। वाह, यसरी हामी यात्रालाई अगाडि बढाउने क्रममा अब एकदम रमाइलो मन्दिरमा पुग्नेवाला छौँ। बाई the way हामीले उठेर खानु पनि त केही खाएको छैन नि हामी, एकदमै चोखो। तपाईँ शिवपुरी नागार्जुन राष्ट्रिय निकुञ्ज क्षेत्रमा हुनुहुन्छ। ल शिवपुरी पनि भेट्दो रहेछ त यता त।
यो डाँडा डाँडा पुरै निकुञ्ज हो। Welcome to Tarkeshwar मन्दिर जाने बाटोमा।
Thank you हजुर।
अनि कस्तो फिलिङ्स भइरहेछ?
फिलिङ्सको त कुरै नगरौँ अब।
शान्त फिलिङ भइरह होला, एकदम रिफ्रेसमेन्ट भइरह होला होइन?
यस, मनमा एकदम शान्त, एकदम रमाइलो, अनि यस्तो होइन एकदम फ्रेस के, एकदम फ्रेस एयर खाएर होला।
Okay, that's great. डढेलो लागेछ नि त। अनि जङ्गलको धेरै
पसिनै पसिना भइसक्यो।
रुखहरू सुकेको रहेछ होइन गाइज।
तपाईँले एक्कासी उहाँले चाहिँ सरप्राइज दिनुभयो कि कता जाने भन्ने कुरा केही भन्नु भएन।
अनि यो चाहिँ अब हाम्रो चाहिँ टाइम जतिखेर मिल्छ त्यो बेला हुन्छ सबै कुरो। प्लान गऱ्यो साथीसँगीसँग सरसल्लाह गऱ्यो भने चाहिँ एकदम लेन्दी हुन्छ त्यो चाहिँ। अनि को कहाँ आइपुग्ने को कहाँ नआइपुग्ने, है पर्खापर्खी, मलाई चाहिँ त्यो एकदम झन्झट लाग्छ। अनि मुड चल्यो भने एक्लै एक्लै भए पनि हिँडिहाल्ने हो त्यस्तो हो खासमा। अब यो पवित्र स्थल आउनलाई चाहिँ मलाई धेरै पहिलादेखि मन थियो, धेरै भ्लगहरूमा पनि देखिरहेको ठाउँ। अनि तर सायद चाहिँ नजुर्ने खासमा कहिले पनि। अनि आज अब लगभग बेलुकीको समय भइसकेको छ, जङ्गलको बाटो छ होइन गाइस। लगभग हामी दुईजना मात्रै जाँदैछौँ, फर्केको भए नि हुन्थ्यो। Just we are going now होइन। अब half an hour go, half an hour come back. But हामीले चाहिँ जे जस्तो भए पनि जाने, गएर दर्शन गरेर फर्किने निर्णय गरेको छौँ। सो गाइज होइन, bless you all, thank you. हामी लट्ठी बनाउने अब यहाँ।
कोही छैन मान्छे।
सो यो चाहिँ यता माथिबाट देखिने काठमाडौँको भ्यू हो गाइज होइन। तर क्या बवाल देख्छ यार, एकदमै राम्रो देखिन्छ। भीमसेन पातीहरू रहेछ यता होइन। अब यो चाहिँ तारकेश्वर भ्यू पोइन्ट अरे। यहाँ चाहिँ धुपसुप बाल्ने ठाउँ हो क्या, फोहोर सोहोर जलाउने ठाउँ रहेछ मान्छेले। I love Tarkeshwar. So this is the how.
ओ भाइ
अनि हामी चाहिँ यो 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 गर्दै हिँडेका छौँ होइन।
टेन्ट रेन्यू अहिले हटाइसक्यो नि भाइ,
होइन अब यस्तो गरेर
सबै बिगारिदिएर हराएर चोरी भएर।
खै अब यहाँ गेट चाहिँ छ
अब हामी यताबाट यता कि माथि कि तल कहाँ हो र
माथि नै होला होइन। हामी मन्दिर आइपुगेको जस्तो छ गाइस होइन।
दर्शन?
उँधो त पक्कै होइन होला।
होइन होला,
अनि चाहिँ
फेरि यता त भएको छ त
भइहाल्छ नि, अनि आश्रम कुटी हुँदैन। मन्दिर जाने बाटो अप्ठ्यारो साँघुरो छ। Wow, see how wonderful. तर मेरो अनुहार चाहिँ यस्तो नराम्रो देखिरहेको रहेछ होइन।
मेरो झन् त्यस्तै।
Wow, see wow, ढुङ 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 तारकेश्वर महादेव। यहाँ स्वामीजीहरू बस्नुहुन्छ के अरे त,
ओ माथि हेर्नु न, माथि पहाड आउनु न खिच्नु।
जाने जाने त्यहीँ हो हामी। हामी चाहिँ त्यो माथि डाँडामा जाने छौँ होइन गाइस। सो
यता विशेष लाग्ने दिन चाहिँ कहिले रहेछ कि के भयो सोमबार?
त्यस्तो त थाहा भएन मलाई।
ओहो
हामी चाहिँ अनि सिडी still we have more than 300 step. Okay, you come. हमने तुमको। आज हाम्रो सायदै यस्तै पर हजुर,
किन अबेला भयो नि आज? किन?
यस्तै पर हामी एकछिन दर्शन गरेर जान्छौँ है। आया तपाईँहरू यहीँ
भएको छैन नि त।
समय त अब
ट्याक्क मिलाएर तुरुन्त झरिहाल्छ।
होइन, त्यही त अब के भने त्यो भनेको छ त्यो
उठेर आउँछ होला नि होइन?
यहीँ माथि हो।
हजुरहरू पनि उता जाने हो घर?
पनि हामी त यहाँ कहाँ बस्ने अहिले आर्मीले त फेरि जाऊ भने हामी गेटमै निक्लिने हो, तलै हो।
कहाँ जाने तपाईँहरू? घर चाहिँ कहाँ?
मेरो यहीँ गेट तलै हो, यहीँ गेट चाहिँ यस्तो हाम्रो त यहाँ बस्ने त मारिहाल्छ फेरि।
उहाँ बाबाजी चाहिँ यहीँ बस्नुहुन्छ? ओके ल 5 मिनट है।
ए यहाँ बस्ने र बाबाजी मात्रै, एकजना मात्रै।
सो गाइज तपाईँहरूले अलरेडी सुनिसक्नुभयो होइन, we suppose to exit 5 PM from the temple area होइन। मन्दिर एरियाबाट चाहिँ 5 बजे चाहिँ हामी सबै बाहिर निस्किसक्नुपर्ने हुँदो रहेछ। तर हामी चाहिँ आज यो हाम्रो अकस्मात भ्रमण भएको हुनाले यहाँ कान्छीमा चाहिँ बामे सर्दैछ होइन। Oh my god, see guys, from the beginning is very high के हाई। तर मैले खोजेको विशेष ठाउँ आइपुग्नै लागेको छ कि मलाई थाहा छ। ल गाइज, अब एकछिनपछि मासतिर खिच्छु ल। अब चाहिँ हामी यो ठाउँको मन्दिरको मेन ठाउँमा आइपुगिरहेछौँ। यस्तो गरेर ल्याउँदाखेरि यो चाहिँ काली बाबाको आश्रम हो। बाबाजी
त्यहाँ हात धोएर जान्न। के शीतल पानी यार। मेरो लट्ठीलाई होस् अहिले ल्याइहालेँ।
ओके,
जुत्ता चप्पल त्यहाँ गर्नु रे।
यस यस बेबु।
ओ
बाँदरहरूले यो फोहोरको डस्टबिनहरू पुरै लडाको लडाकै गर्दो रहेछ। महादेवजी रक्षा गर प्रभु। सी बेबी,
आइपुगेको।
यस त्यहाँ एउटा एउटा यो भित्र,
ओके
अनि
खै म खिचिदिन्छु।
यो भित्र त यता आउने पो हो त बेबी, कम
ए अनि पैसा
अहिले चढाउनु पर्छ।
दक्षिणा।
Wow, see guys, oh my god, see.
Mahadev भगवान हामीलाई। सो फाइनली गाइज हामी चाहिँ आइपुग्यौँ तारकेश्वर मन्दिर, महादेव मन्दिरको दर्शन पनि गर्यो। रक्षा गरून् हामी सबै नेपाली तन मन होइन, देश विदेशमा छरेर रहनुभएका सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई पनि रक्षा गरून् तारकेश्वर महादेवको दर्शनले। सो अब हामीसँग टाइम छैन, 5 बजे यहाँबाट निस्किहाल्नु पर्नेले निस्किन्छ।
Okay
हामीले यहाँ दक्षिणा चढाउनु पर्ने हुन्छ।
हो। ओ परमेश्वर भगवान रक्षा गर है प्रभु महादेव। ओहो हो, I have here 50 rupees.
ल
कहाँ चढाउने? यहाँ होइन, यहाँ।
त्यहाँ
Okay, so she is giving Mahadev to घोडा किन्ने पैसा 5 रुपिज I give.
ल यताबाट लिएर चाहिँ नि यता ढोग्नुपर्छ होला। अनि मैले चाहिँ यतै चढाइदिएँ। अनि यता पनि रहेछ नि त, यता गणेशलाई
ओके भयो, डन। त्यो गणेश भयो, गणेशको चाहिँ
ल रक्षा गर्नुहोला भगवान् हामीलाई। ओहो ल फाइनली हामी चाहिँ
फाइनल्ली I see you.
आइपुग्यौँ।
अब यहाँ बसेर एक दुईवटा सेल्फी हान्ने हो कि यो तलबाट यहाँ हान्ने? यहाँ कस्तो खुट्टै काम्ने ठाउँ यार। वाउ,
त्यसले फसाइदिन्छ कि।
पैसा पो खोसाउँछ त उसले। ए खानेकुरा खै छोड्नु न, त्यसलाई पनि निकालौँ यार।
ल मैले चाहिँ हाम्रो महादेवको लागि दान चाहिँ यति गर्दैछु।
मेरो तर्फबाट पनि ल।
हाम्रो तर्फबाट पनि हो यो दुवैजनाको तर्फबाट, तपाईँ र मेरो भन्ने हुँदैन नि होइन।
यस,
अनि
बी केयरफुल। ओके,
ओके बेबी,
अनि चाहिँ
अब त हामी सक्सेस भइहाल्यौँ नि महादेवको दर्शन गरेर। सो अब तल चाहिँ तुलुलुलु ओह्रालो झर्नुपर्ने हुन्छ होइन त?
यस
ए डान डान खै यताले सेल्फी हाम्रो क्याच गर्नु न।
एकछिनमा। यो चाहिँ तारकेश्वर मन्दिर भयो, देखिने उपत्यकाको दृश्य है गाइज, है त।
ल गाइस, हामी चाहिँ मन्दिरको, महादेव मन्दिरको दर्शन पनि गरिसक्यौँ। अनि तल झरेर यहाँ हाम्रो दुईजना गुरु दाईहरूले चाहिँ पञ्च अमृतको लागि कुरिराख्नु भएको थियो। अनि हामी चाहिँ पञ्च अमृत पनि लिइसक्यौँ। अनि यसरी यस्तो राम्रो पानी रहेछ यहाँ। वा क्यामेरामा पर्छ नि।
के गर्नु हो र,
अनि मेरो त चप्पल भिजायो भने त कहिले सुक्दैन नि त।
नभिजाउनु।
कति मिठो पानी।
पानी धाराको कस्तो राम्रो तिमीले पाराको। रात पऱ्यो है कान्छी।
हर हर महादेव, हर हर महादेव।
हस्, हामी सँगै जाऊँ। तपाईँहरू त कुटुटु कुद्नुहुन्छ होला।
दाइहरूसँग हामी नि गुत्तो त कुद्ने नि। Where is my stick?
Tarkeshwar Mahadev, Tarkeshwar Mahadev.
Huh? Where is my natural stick here? Yes, here. बन्द गर्नुहोस् त।
किन बन्द त गर्नु, यस्तो गरेर खिच्नु पऱ्यो नि।
लेफ्ट ह्यान्डले समात्ने नि त त्यसरी।
दर्शन गरेर पनि सिधाएर फर्केको होइन। Bye bye Tarkeshwar. अब चाहिँ नेक्स्ट सेसनमा, नेक्स्ट एपिसोड सायद अब अर्को टाइममा आउँछौँ होला हामी तपाईँको दर्शन गर्नलाई। सो किप ब्लेसिङ अस होइन। I just want to say keep bless us, के भन्छ, किप ब्लेसिङ अस। अनि हामी सदा सर्वदा शान्त खुसी रहे। अब हामी करिब जङ्गलको बाटो, यो जङ्गलको बाटो 20 मिनट हिँडेपछि हामी उतापट्टि तिन पिप्ले भन्ने ठाउँ पुग्छौँ। अनि आज नि गएर 40,000को व्यापार गर्नुपर्छ। अब जङ्गलै जङ्गलको बाटो जाने, तल गएर ट्राउट खाने,
सो फाइनली गाइज, हामी चाहिँ दर्शन गरेर पनि यहाँ तलको गेटमा झरिसक्यौँ। अनि यहाँ चाहिँ मेरो एउटा टिकटक बनाउने मेरो रहर छ। अनि सो टिकटक बनाएर जाने मेरो मुड छ गाइज होइन।
गीत गाउनु।
हामी चाहिँ पानीपुरी खानको लागि यहाँ टक्क सानो घरमा रोकेको छौँ। अनि हाम्रो बाइकहरू पारी छ। हामी यहाँ बसेर पानीपुरी खान्छौँ। ऊ त्यहाँ चाहिँ कस्तो डेलिसियस पानीपुरी यार, मिठो न मिठो पानीपुरी रहेछ, अति एकदम डेलिसियस रहेछ गाइज। यहाँ तारकेश्वर मन्दिर आएर दर्शन गरेर झरेर यहाँको पानीपुरी खानु चाहिँ नबिर्सिनु होला है त। साँच्चीको एकदम मिठो रहेछ। वाह, एकदम डेलिसियस, एकदम डेलिसियस रहेछ। यस्तरी बसेर वाह।
अहिले अब पाँचवटा मानामध्ये दुईवटा चाहिँ भत्केको रहेछ। It's under construction होइन। So 3 are here. And अब यसको खास अर्थ यो किन यहाँ भयो भन्ने कुराको जानकारी चाहिँ थाहा भएन, तर जे होस् यो युनिक युनिक नै रहेछ। तर यसरी चर्केको छ यो, किनभने यसको बेस राम्रो नभएर गाइज होइन। It's already been crack maybe the this. Here we can see the very clear view. And today's the weather is wonderful. I'm very very much impressed with today's weather. So the peoples are coming up to here, making house, होइन, जग्गा सग्गा, what is called that, अतिक्रमण गर्ने, उँभो उँभो आउने। सो गाइज होइन, म खास टोइलेट आएको, तर टोइलेट यति फोहोर रहेछ कि oh shit, bullshit, it's not shit, bullshit होइन। So I am keeping back my toilet inside my stomach, so I am going back होइन। There is One lady having panipuri puku puku alone, होइन? So but I am going to have trout, 1 kilo trout. See, one tap guy is here after having some what is called the top. भाइ कहाँबाट आएको? कहाँ? थानकोटबाट। वा, मन्दिर घुम्न पायो त? ओके। त्रिशुल सिरसुल लाएर आयो होइन त गाइज? हेर बहिनी लुकेको हाम्रो नि।
अनि हामी चाहिँ यसरी यता बस्नको लागि ठाउँ हेर्न आउँदैछौँ गाइस। अनि हेर्न यहाँ कस्तो दामी बिरुवाको गेट बनाएको हौ। हजुर, म त ठाउँ हेर्नुभन्दा नि पिङ पो खेल्छु गएर आनन्दले। Wow, see here, we are going to sit here. हामी चाहिँ यता बस्छौँ। हेरेको हेरै हेरेको हेरै। ओ मन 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 मन। हामी चाहिँ यहाँ बस्छौँ। मैले अघिदेखि चाहना चाहना भनिरहेको खासमा छहारी रहेछ गाइज। छहारी रिसोर्टमा हामी चाहिँ आएर बसिरहेछौँ। अनि हामी चाहिँ यहाँ बस्ने, यो सिटमा बस्ने, टक्क लाएर। ओइ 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 ओइ, झन्डै लडे यार पिङ खेल्दाखेरि। लास्टै रमाइलो, लास्टै रमाइलो ठाउँ रहेछ नि त। एकदमै रमाइलो ठाउँ रहेछ, दामी ठाउँ रहेछ। म त पिङ खेल्दैछु है गाइज। ट्राउट माछा मार्न भ्याएर पनि पिङ खेल्न भ्याउँदैछ। यहाँ फाइनल्ली आइपुग्नु भयो हाम्रो बुहारी र हाम्रो भदै चाहिँ। अनि सन्चै नि?
सन्चै बालाजु भनेर कहाँ पुरा काठमाडौँदेखिको।
यता आएको थिएन होला।
अब यहाँ
म त नजिक भनेर आएको, त्यत्तिकै फुसुङ फुसुङ कुदेको त।
अरे माछाले झनै लडे यार।
ल बिस्तारै बिस्तारै बस्नु है ल, त्यहाँ पिङमा बस्नु बिस्तारै झोलुङ्गेमा। मामाले आज मलाई सरप्राइज गर्नुभएको नि त एक्कासी 3 बजे उठेर त मलाई त आज तिमीलाई म घुमाउनु लान्छु भन्नुहुन्छ होइन।
के को उपलक्ष्यमा रावण?
लु कहाँ लाने त भन्छु, क्रिम लाउनु पनि दिनुहुन्न, भयो भयो क्रिम सिम पनि लाउनु पर्दैन भन्नुहुन्छ के।
दिउँसोको 3 बजे
3 बजे नि उठेकै 3 बजे। अनि यी चप्पल सप्पल ल्या हेर्नु ल्या केले फोहोर गर्दैछ मेरो प्यान्ट त। अनि त्यसपछि जुरुक्क भन्नुभएको भए त जुत्ता सुत्ता लाइन्थ्यो नि त होइन।
सरप्राइज छ।
ए है, अनि ऊ यहाँनिर आइपुगे पछाडि पो माथि जाने बाटोमा पो तारकेश्वर मन्दिर जाने बाटो कहाँ हो भनेर सोध्नुहुन्छ के, त्यहाँबाट पो थाहा पाएको। ए
मन्दिर पनि गएको? मन्दिर पनि गएको?
अनि हामी त मन्दिर लास्ट आवरमा 5 बजेसम्म मात्रै रहेछ, ठ्याक्क 5 बजी छिरेको थियौँ माथि होइन, केही नखाइकन नि।
केही नखाई 3 बजीसम्म
सुते पछाडि के खानु त अनि।
चोखो मुख नै हो र।
चोखो मुखमा आएर दर्शन गरेर अनि हामी चढ्दै गर्ने बेलामा ठ्याक्क सम्झेको क्या, ओ दुईजना पनि आउँथ्यो होला नि है भन्दै। अनि मामाले मैले केही विचार नगरिकन हिँडाएको भन्नुभयो। अनि त्यस पछाडि दर्शन गऱ्यौँ, ल ट्राउट माछा खाने नि त भनेर सल्लाह गरेर बोलाएको के।
ट्राउट माछा मात्रै खाइन्छ।
हाम्रो ट्राउट माछाको फ्राई चाहिँ आइसक्यो गाइज।
ट्राउट चाहिँ सुरु भए।
अनि यता चाहिँ पुरा टेस्ट पनि गरिसक्नुभयो, मिठो छ होला होइन। तर यो शिकार चाहिँ मैले गरेको है फेरि।
ए सोल्टिनीको भ्लग त सुपर डुपर हिट, मैले खिचेकोहरू त।
खानै नखाने मान्छेहरूको खै सुधार गर्नुभयो तपाईँ। हो हो।
एकछिन नुवाकोट आएको, अब रात पऱ्यो यार, के गर्ने, कतिखेर जाने? राम राम राम।
हाम्रो सोल्टीलाई पनि धेरै धेरै सम्झा छौँ।
अनि
तपाईँ आउनु भएपछि ट्राउट माछा खान आउनुपर्छ है फेरि।
अब उसलाई केटोलाई झुम्का गिरा रे।
ल फाइनल्ली गाइज हामीले सबै खानेकुराहरू खाएर सक्दा चाहिँ 9:27 पनि गइसकेछ। अब चाहिँ हामी बेलुकाको डिनर पनि गरेर जाने सोचिरहेछौँ। अब हामी जान्छौँ होला। अनि सबै चिजहरू एकदमै डेलिसियस थियो। अनि म त झन् भेजमा हो, भेजिटेरियन परेँ, अनि त्यसैले मिठो भएको थियो खानेकुराहरू, स्पेसल्ली एकदम मिठो लागिरहेको थियो। अनि छहारी रेस्टुरेन्ट, छहारी रिसोर्टलाई चाहिँ एकदमै धेरै धन्यवाद मिठो खानेकुराको लागि अनि बिल तिर्नको लागि निस्केको थिएँ। अनि
त्यो दिन मैले जाँड मगाउँछु,
के को बारेमा जाँड मगाउने है?
अब
वाइल खाने।
अह ए ओके,
तपाईँ दुईजनाले आज खुवाउनु भयो सेकुवा मेरो भागमा भनेको कहिले खाने भनेको 31 गते खाने भन्छ।
31 गते माइलालाई त डह्रो डुबाउने हो त्यहाँ त।
आए देलमिनी आउनुपर्छ त्यो दिन। अनि आज कस्तो लाग्यो त आजको खानेकुराहरू, आजको अनएक्सपेक्टेड हाम्रो भेटघाट बबाल लाग्यो होइन?
बबाल भेट बबाल।
ओके, हामी धेरै पछाडि खास सरसल्लाह नगरिकनै यसरी आयो। अनि यो विशेष सरप्राइजको लागि चाहिँ सोल्टी बुरुलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
सोल्टी अनि बुढो, ए सोल्टी बुढी छिटाउ न, ऊ त सोल्टी बुढो अरे, अब तिमी छिटाउ, हिँड्नै नसकेको
यस्तो राम्रो छहारी रिसोर्ट चाहिँ आउँदैछ। हाम्रो देलमी चाहिँ यताबाट आउँदै हुनुहुन्छ। अनि म चाहिँ अगाडि अगाडि आएर यहाँनिर सबै कुरा मिलाएँ।
सोल्टी।
एकछिन अलिकति कामहरू ढिलो भयो, अनि त्यसैले म चाहिँ अगाडि यता आएको। अनि गाइस ल त अब म चाहिँ यत्तिकैमा इन गर्न चाहन्छु, छोटो भिडियो बनाएको छ। सो अब माइला हाम्रो भदै पनि ब्लगर्स हो, SK moto blog, Shivkumar Rai blog, अनि उहाँको धर्मपत्नी हुनुहुन्छ।
ओ धर्मपत्नी छिटाउ न यता ल।
अनि ल त guys, see you next time भन्दै हामीले यहाँको भिडियो चाहिँ यहाँ इन गर्न चाहन्छौँ। अनि देलमीलाई रमाइलो लाग्यो कि लागेन आज?
लाग्यो।
लाग्यो। ल हस्,
धेरै खाएपछि के भयो, भयो।
धेर खाएर अहिले उसमा बाइकमा ठिक हुन्छ। बाइकमा हल्लिँदै जाँदाखेरि ठिक्क हुन्छ।
साह्रो हिँड्यो, कति साह्रो पुग्यो।
मान्छेहरू त राति आउँदैछ। ल जाऊँ हामी निस्कौँ है।
खतरा छ त है।
के तर त्यस्तो दामी त देखिँदैन रहेछ।
अब खिचेकै छैन त यहाँ कहाँबाट दामी देख्छ त। अब यो।